Good morning guys, welcome back to my new vlog. I hope तपाईँहरू सब सन्चै आरामै हुन्छ र म पनि सन्चै आरामै छु। अनि हजुरहरूलाई हिजोको मेरो च्यालेन्ज हजुरहरूलाई कस्तो लाग्यो? मैले होइन यो घरको त्यो रुममा चाहिँ मैले 24 घन्टा बिताएको थिएँ, त्यो हजुरहरूलाई कस्तो लाग्यो त्यसलाई कमेन्ट गर्नु होला। नहेरेकोले चाहिँ अगाडि गएर चेकआउट गर्न सक्नुहुन्छ है। यो भ्लगमा चाहिँ म आज हजुरहरूलाई देखाउनेवाला छु मेरो पुरानो घरको म आज हजुरहरूलाई होम टुर गराउनेवाला छु। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू, आजको बिहानको 4:14 मा होइन भूकम्प आयो। भूकम्पले चाहिँ के के गरेछ भनेर म यता हेर्न आएको त पुरा चरा चरा फटाएको थियो क्या साथीहरू। म छक्क परेँ क्या अहिले हेरेर। यी हेर्न सक्नुहुन्छ, आमामामा यत्रो ग्याप है, यी है यत्रो ग्याप यहाँ गरिदिएछ है। आमा ढोकाइ ढोकाइ जान लागिसक्यो अरे। अनि यहाँ यत्रै असर पारेछ। अनि यता नि यो कसम साथीहरू, कसम साथीहरू, हजुरहरूलाई विश्वास लाग्दैन होला, तर ठ्याक्कै यस लगभग 10-15 सेकेन्डसम्म हल्लियो कि घर। म त दौडेर बाहिर निस्केको। अनि मेरो रुमको भित्र पनि छ है, यता साइड यता कुना साइडहरूमा चाहिँ परेको के, म हजुरहरूलाई देखाउँछु। त्यहाँ पनि चरा चरा पार्ट देखाएँ। अरू त मैले हेर्दै हेरेको छैन होइन, बाहिर के कस्तो भएको छ त्यो त मलाई थाहा छैन, तर म अब हजुरहरूलाई देखाउँछु ल, घर पनि देखाउँछु अनि के के कहाँ कहाँ असर परेछ त्यो पनि देखाउँछु। अन्तिमसम्म हेर्नु होला। मेरो घरको यता अगाडिबाट चाहिँ यस्तो लुक्स देखिन्छ है घरको, ए हेर्न सक्नुहुन्छ यस्तो लुक्स देखिन्छ। ए तर पुरानो भइसक्यो, 4-5 वर्ष भइसक्यो होइन यो घर। यो घर चाहिँ 4-5 वर्ष भइसक्यो। अब हिजो भुइँचालोले चाहिँ धेरै असर पारे जस्तो छ मलाई लाग्छ। यो त पहिला पहिला नै भत्काएको थियो होइन। अनि यता साइडबाट त्यस्तो लुक्स देखिन्छ, अनि यता साइडबाट यस्तो लुक्स देखिन्छ है। यो चाहिँ म घरको यता साइड आएको छु होइन, खेत साइड आएको छु। यताबाट चाहिँ यस्तो लुक्स देखिन्छ है, ए हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ। अनि ठ्याक्क अहिले चाहिँ घाम लाग्न लागेको छ। यताउता पहाड डाँडा काँडा छन् होइन, ट्याक्कै बिचमा घर छ। अनि अब म हजुरलाई यहाँ घरभित्र लग्छु त म हजुरलाई है अब ल। तर सब बिग्रिसक्यो यो घर नि। अबको लगभग 1 वर्ष नि टिक्दैन होला जस्तो लाग्छ मलाई चाहिँ यो घर। अब सबभन्दा पहिला चाहिँ यता हाम्रो एउटा धारो छ होइन, यहाँ धारो भयो। अनि धाराबाट यहाँबाट साइड सिँढीहरू छन्, सिँढीबाट यस्तो ढक्क ढोका खोल्यो अनि भित्र इन्ट्री हुन्छ। यहाँ चाहिँ पहिला के थियो भन्दाखेरि यो पुरा हल जस्तो छ नि, यो पुरा हल हो होइन। पहिला यहाँ भान्सा कोठा थियो, हामी चाहिँ खाना बनाएर यहीँ खान्थ्यौँ। यहाँ चाहिँ छ नि भट्टी भन्छ नि, यो चाहिँ भट्टी हो। अनि आजभोलि चाहिँ रक्सी पार्ने काम हुन्छ। अनि यो चाहिँ पुरा हल भयो। अनि एउटा ढोका त्यहाँ नि छ। अनि आजभोलि यहाँ दाउरा राख्ने अनि होइन यताउता सामानहरू हुन्छ नि, बचेको सामानहरू चाहिँ राख्छौँ कि यहीँ फालिदिन्छौँ, किनकि कोही मान्छे बस्दैन नि त्यसले गर्दा हो। अनि एउटा रुम चाहिँ यहाँ छ, यसको चाबी कहाँ छ? यहाँ चाहिँ यो रुममा चाहिँ राम्रो राम्रो कपडाहरू अनि त्यो सामानहरू राखेछौँ। तर यो कोठाको चाबी चाहिँ मम्मी बुवा आफूसँग राख्नुहुन्छ होइन, किनकि कपडाहरू छन् यताउता चोरी हुन सक्छन्, त्यसैले गर्दा यो रुम यो कोठा चाहिँ म देखाउन सकेन हजुरहरूलाई। अनि त्यसपछि यता साइड आउँछ, ल टक्क यस्तो खोल्यो। अनि यहाँ नि दुईवटा बेड छन् है, यति सानो छ है, एउटा यहाँ छ, एउटा यहाँ छ, अनि एउटा झ्याल यहाँ त्यहाँ छ। अनि यस्तो खोपाहरू छन् है, यसमा चाहिँ ट्याक्कै सामानहरू राख्ने। अनि यस्तो चाहिँ पुरा यसको चाहिँ माथि साइड कस्तो छ, पुरा काठै काठले बनाएको हो क्या यो। अनि यता साइड पनि एउटा ढोका छ, ढोका टक्कै खोल्यो, यहाँबाट बाहिर ग्यालरी, वा यहाँबाट ओद्दे है यस्तो छ हाम्रो यहाँ। भाँचभुज भइसक्यो। आई भुइँचालो आयो थाहा पाउनु भयो कि नै मम्मी? अब घर ओद्दिया हो मम्मी, चरा फुटिहाल्यो ढोकामै। भयङ्कर भुइँचालो आयो आज, बझाङमा पनि आयो ह। अनि यता साइड चाहिँ यस्तो छ है, यता ग्यालरी छ यस्तो, यताबाट घुम्ने। अनि यता साइड पनि ग्यालरी छ। अनि यिनीहरू चाहिँ हजुरहरूलाई थाहा छैन होला, यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ मौरीको घाड हो। ए मौराहरू कहाँ नै आउँदैन नि, मौराहरू यहाँ आइरहेछ नि। पुवाल भयो, अब आउँछ एउटा मौरो है, आयो आयो, यी गयो भित्र। यहाँ बाहिर साइड चाहिँ यस्तै छ। यहाँ घर सर ओद्दिसक्यो, अब 1-2 महिनापछि यो भत्किन्छ यो घर। आज भैँचालोले पनि हल्का यो तल निचो बनायो यार, म पुग्दैन थिएँ, आइपुग्ने भइहाल्ने। अनि अब म हजुरलाई देखाउँछु यता साइड। यता साइड पनि एउटा अर्को कोठा छ है, यहाँ पनि दुईवटा खाट छन्, अनि झ्यालझुल छ। तर आमा यो कोठाभित्र आएँ कता त भयो यार, यही सुत्नु पर्यो क्या हो, किनकि यो घाममै छ नि त, यताउता झ्यालझुल ढाकेको छ, अँध्यारो कोठा छ, मस्त तातो भयो यार। ए यस्तो यस्तो छ है, पनि झ्याल छ, यहाँ पनि झ्याल छ, झ्याल छ। अनि किनकि यहाँ बत्ती पनि छैन, केही सुविधा छैन, किनकि कोही बस्दैन, म मात्रै बस्छु। म माथि एउटा म एक्लै छु होइन, म एक्लै माथि कोठामा बसिहाल्छु, म बत्ती सत्ती चाहिँदैन। अनि यस्तै फाल्ने हामी यहाँ चाहिँ प्रायः कोही पाहुनाहरू आउँछन् नि, पाहुनाहरू होइन, तिनीहरूलाई बसाउँछौँ क्या। त्यहाँ कपडा ल्याएर ओछ्याइदिन्छ, त्यो हो नि ल। यहाँ यस्तै छ। ल, यहाँ चाहिँ यति कोठा छन् होइन, यहाँ चाहिँ 3 कोठा छन्। तल साइड चाहिँ गोठहरू छन् क्या, गोठहरू पनि देखाउँछु म हजुरहरूलाई। अनि अब माथि साइड जाउँ, माथिबाट तल साइड जाउँ ल है। माथि साइड चाहिँ यस्तो छ, यहाँबाट सिडी छ है। यहाँबाट चाहिँ म मेरो कोठामा जाने ठाउँ हो क्या। यो चाहिँ मेरो कोठा भइहाल्यो, हजुरहरूलाई देखिहाल्नु भएको छ है। मेरो कोठा चाहिँ यस्तै छ, जे होस् मैले चाहिँ च्यारी जे होस् सजाएर राखेको छु। अनि यहाँबाट आमा अझै भैँचालोले यस्तो गराएछ। अनि यहाँ चाहिँ पुरा घाँसै घाँस राखेको छ, के गर्नु साथीहरू, यस्तै गाउँघरतिर। ए यहाँ चाहिँ यो कोठा जान सकिन्न। अनि अर्को यता यो कोठा छ, यो कोठामा पनि जान सकिन्न, किनकि घाँसै घाँस राखेको छ। यो कोठाभरि घाँसै घाँस छ, के गर्नु, मान्छे नभए चाहिँ यस्तै हो, सामानहरू राख्ने, घाँस राख्ने, त्यही हो। अनि यता साइड पनि, यताबाट हिँडेर जानु मिल्थ्यो, तर पुरा ओद्दिएर कस्तो भयो है। यो घरमा बस्नु चाहिँ डर छ कि, किन भन्दाखेरि कतिखेर भत्किन्छ थाहै छैन होइन। माटोको घरहरूमा बस्न भयङ्कर डर लाग्ने कि, झन् पुरानो भएको घरहरू हुन्छ नि, त्योमा बस्नु झनै डर लाग्ने कि। तर यो घर चाहिँ जस स्ट्रङ रहेछ भन्ने मैले बुझेँ होइन। अब चाहिँ 3 तलाको घर छ क्या यो चाहिँ। तर यत्रो भैँचालो आयो हिजो, मन होइन थर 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 काम्यो कि मेरो। ए अनि यता साइड पनि मान्छेहरूको पहिला घरहरू थिए होइन, सब ओदारेर गइहाले यता साइड। फर्स्टमा चाहिँ म हजुरहरूलाई भन्छु होइन, सबैको घर तल साइड थिएन क्या, यो साइडमा थियो होइन पहिला चाहिँ। यहाँनिर पनि घर थियो, अनि यता यता पनि घर थियो, अनि यता पनि घर थिए। अनि तल साइड घर किन लगायो भन्दाखेरि किनकि तल रोड आयो, त रोड नजिक घर लगायो सबै मान्छेहरूले होइन। अनि पहिला चाहिँ मान्छेहरू यहीँबाट जान्थे, यहीँ थियो क्या, यहीँबाट जाने गर्थे। त्यसैले पहिला यहाँ घर बनाए, अनि यहाँ कोही हिँड्न छोडे, रोड तल आयो, अनि तल लगाए के। अनि ठ्याक्क अहिले घाम नि लाग्यो, ए हेर्न सक्नुहुन्छ डाँडाबाट सूर्य आइसक्यो। अनि सबै त देखाएँ, अब म हजुरहरूलाई मेरो तल गोठ देखाउँछु। गोठ देखाइसकेपछि अनि हामीले तरकारी खेती पनि गर्छौँ क्या, त्यो पनि देखाउँछु म आज हजुरहरूलाई यो भ्लगमा। मेरो घरदेखि हामीले घरमा के के फलाउँछौँ त्यो सब देखाउँछु म। यहाँबाट गोठ जान्छु, गोठमा चाहिँ यहाँ पनि घाँसै घाँस राख्नु भएको, त्यहाँ पनि घाँसै घाँस, सबै यो घरभरि घाँसै घाँस। अनि गोठमा आएँ, गोठमा चाहिँ हाम्रो बाख्राले दुध खाइरहेछ, बाख्राले पाठाले दुध खाइरहेछ, त्यहाँ टन्नै बाख्रा छन्। अब चाहिँ म तल गोठ साइडमा नि आइसकेँ, अब गोठको भिजिट गराउँछु। गोठ चाहिँ हाम्रो यतातिरको गोठ चाहिँ यस्तो हुन्छ है, यस्तो ट्याक्क यस्तो यस्तो हुन्छ, तर तल घाँस ओछ्याइदिने होइन, गोरु बाख्राहरू बस्छन्, त्यसले गर्दा तर गोठमा पनि कति तातो छ है। अनि अर्को गोठ देखाउँछु, अर्को गोठ चाहिँ यहाँ छ। यो गोठ भयो, यो पनि सेम त्यस्तै हो, यो पनि त्यस्तै हो। यहाँ चाहिँ काठ साठ राखेर रहेछन् है। यहाँ चाहिँ एउटा बाछो छ, ए मेन गोठ छ, यहाँ चाहिँ बाख्राहरू राख्ने गोठ, यस्तो जाली ढोका ढोका यस्तो छ, यहाँबाट हावा छिरोस् भनेर बनाएको हो यो चाहिँ। यहाँ भित्र त्यस्तै छ साथीहरू, भित्र चाहिँ बाख्राहरू बस्यो होइन, त्यही हो।
अगाइकन बाबु
आमा आजभोलि चाहिँ यो यति मोटो मोटो भइसकेछ, यो खतरा भयो,
डुसो भयो,
खतरा मोटो, एकै मात्रै है पायो अहिले। यसको मा चाहिँ यो काले हप्सी। अनि भैँसाले थोक्कै म मरेको थिएँ, त्यही हो। अब म हजुरहरूलाई देखाउनेवाला छु हाम्रो टिका छोरी। म हजुरहरूलाई देखाउँछु अब हामीले के के तरकारी खेती गर्छौँ त। माथिबाट यस्तै आउँछ अनि आउँछ। अनि गाइजहरू अब कस्तो चरा फुट्यो है त्यहाँबाट,
त्यस्तो चरा फुटिएर
त्यहाँबाट कसरी फुट्यो है त्यो।
हेर त अब कस्तो।
अहिले चाहिँ म मेरो खेतको तल सबभन्दा तल आएको छु। यहाँबाट देखाउँछु, यहाँ चाहिँ हामीले के के लगाएको छौँ भन्दा यहाँ चाहिँ हामीले काउली लगाएको छौँ रे। हेर्न सक्नुहुन्छ काउली यत्रा, काउली यत्रा भएको छन् है।
काउली भोलि पकाइ खाउली।
ए काउली यो साइडमा चाहिँ काउली छन्। अनि यहाँबाट हल्का उता गयो भने हाम्रो चाहिँ यता देखिन्छ। यिनीहरू चाहिँ के अरे कागतीका बोटहरू सक्नुहुन्छ। यहाँ चाहिँ यिनीहरू सब यिनीहरू छन्, यिनीहरू चाहिँ कागतीका बोटा हुन्, बोटाहरू। अनि यता साइड यता आइज, यता, यता। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ अमूल्य कागती जस्तै अर्को ठुलो ठुलो कागती हो क्या यो चाहिँ। यो फलेको छैन होइन, यस्तो हल्लाउनु पर्छ सब झर्छ नि, तर म हल्लाउन्न। अनि यता तल साइड देखाएँ, यता साइड चाहिँ धनियाँ छन्, मासुमा हालेर खान मिल्छ, तरकारीमा सबैमा। अहिलेको चिसो सिजनमा चाहिँ जेमा पनि हालेर खान मिल्ने यो चाहिँ धनियाँ भन्छन् है। अब यहाँ यति छन्, अब कम here. यहाँ छ एउटा हाम्रो एउटा देखा, यहाँ छ हाम्रो एउटा ठुलो ग्रिन हाउस होइन। यो चाहिँ किन बनायो भन्दाखेरि यो चाहिँ बेमौसम हुन्छ नि, बेमौसममा चाहिँ तरकारी फलाउनुको लागि बनाएको हो। ल अब यहाँभित्र जाऊँ, के के रहेछन् है त। ल
यो चाहिँ हाम्रो सपना मिस।
यो ग्रिन हाउसको इन्ट्री चाहिँ यहाँबाट हुन्छ, ढोकावाला ग्रिन हाउस है। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के खेती गरेछ भन्दाखेरि यहाँ चाहिँ टमाटर खेती है। आज जस दामी भएर रहेछ नि टमाटर। टमाटर चाहिँ कति ठुला भएन है। यो बिचमा चाहिँ हामी टमाटर फलाउँछौँ होइन, अब फलिहाल्छन् एक दुई महिनापछि बेच्न लायक हुन्छन् मलाई लाग्छ। अनि यो ग्रिन हाउस नि यति भयङ्कर ठुलो छ कि साथीहरू है। माथि साइड हेर्नु सक्नुहुन्छ यस्तो खतरा छ। अनि यता साइड यिनीहरू टमाटर टमाटर छन्। यो हामीले चाहिँ यो टमाटर चाहिँ बेच्ने गर्छौँ कि, यहाँ फलाउने अनि फलाएर अरू ठाउँ ठाउँ पठाउने, यताउता बेच्ने अनि आफू खाने होइन, त्यसैले हो। अनि योभन्दा बाहिर माथि साइड चाहिँ अरू पनि छन् होइन, के साग छ, अनारको बोटाहरू छन्, केरा छन्, आँप छ। मेरो क्यामराम्यान चाहिँ दुईजना हुन् है केटाहरू, यस्तो यस्तो मेरो क्यामराम्यान चाहिँ यस्ता केटीहरू राख्छु म, काउली काउली छ। यता साइड चाहिँ यिनीहरू चाहिँ पुरा अनारको बोटाहरू भए। अनि अब माथि साइड चाहिँ एउटा ठुलो टङ्की छ, म त्यो टङ्की देखाउँछु हजुरहरूलाई। अनि त्यो टङ्कीमा पुगे चाहिँ म हजुरहरूलाई त्यो टङ्कीको पनि एउटा स्टोरी सुनाउँछु। ए छिटो आऊ छिटो। अनि यो चाहिँ हाम्रो एउटा गदेउला मलको लागि बनाएको टङ्की है।
गोबर हालेर
अनि अन्त यो गोबर हाल्ने अनि पछि गदेउला हाल्ने अरे के, खोइ के कस्तो हुन्छ म पछि हजुरलाई देखाइहाल्छु। तर यता साइड चाहिँ हामीले प्याज लगाएको छौँ, प्याज साना छन् है, यस्तो लगाउँछौँ हामी चाहिँ प्याजहरू, हेर्न सक्नुहुन्छ। अनि अब यताबाट माथि गएपछि अनि यता साइड पनि फेरि जङ्गलै जङ्गल छ। यता साइड एउटा ठुलो आँपको रुख छ होइन, यो आँपको रुखको यता साइड चाहिँ हाम्रो एउटा टङ्की छ। यो चाहिँ टङ्की भयो होइन, पानी आम्मामा एउटा दुईवटा तिनवटा तिनवटाबाट पानी आएको छ।
तल्लिए त
यो टङ्कीको चाहिँ स्टोरी चाहिँ के हो भन्दा यो टङ्कीमा चाहिँ हाम्रो सबभन्दा जेठो दाइ बित्नु भयो यो टङ्कीमा। यही टङ्कीमा परेर होइन, सानो हुँदाखेरि यहाँनिर लुगा धुँदाखेरि यहाँनिर तल खसेर डुबेर मर्नु भयो। पहिला चाहिँ ठुलो थियो अरे टङ्की होइन, धेरै गहिरो पनि थियो अरे, ठुलो थियो अरे। अनि पछि हल्का सानो बनायो अरे। त्यो टङ्कीमा परेर चाहिँ हाम्रो दाइ बित्नु भएको रहेछ होइन, नराम्रो लाग्छ। त्यही हो। ल यता साइड केराको गरेको छन्। यति हो हाम्रो घरमा पाइने भनेको। अनि यहाँ चाहिँ के के पाइन्छ भने यो सिजन अनुसार चाहिँ परिवर्तन गरिरहेको हुन्छौँ हामीले चाहिँ। आजभोलि चाहिँ यति छन् भने चाहिँ अर्को महिना योभन्दा धेरै हुन्छन् होइन, अर्को महिना योभन्दा धेरै हुन्छन्, कहिले कम हुन्छन्, कहिले थोरै धेरै हुन्छन् क्या, त्यस्तो हो क्या। ल गाइजहरू, हजुरहरूलाई कस्तो लाग्यो मेरो घर, हामीले तरकारी खेती गरेको त्यो बारी होइन, सबै कस्तो लाग्यो कमेन्ट गर्नु भने चाहिँ नबिर्सिनु होला। अनि हल्का यता त, हल्का यता त। अनि हाम्रो चाहिँ यो ठाउँमा प्रायः जसो के गरिन्छ भन्दा धेरै केरा खेती गरिन्छ कि। यता देखा त केरा कति छ। ल त्यही हो। ल हजुरहरूलाई यो आजको होम टुर अनि कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु भने नबिर्सिनु। नेक्स्ट ब्लग लाइक गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।